हुँदैछु भनेर सोचेको हुन्छ कि उनीहरूले सायद अब त्यस्तै फुटबलको मात्रै मजा ल्याएको कि कस्तो लाग्छ तिमीलाई अब बुढोहरूको अब पहिलाको त्यो देख्दा कि त्यसै हो?
त्यस्तो त उनीहरूलाई त।
लु, चिकन रेडी भइसकेको छ हाम्रो। अब यसलाई टक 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 प्रेस गर्नुपर्छ। हेलो, गुड मर्निङ सबैजनालाई। सो आजको भ्लगिङ स्टार्ट भइसकेको छ साथीभाइहरू। सो तपाईँहरू फिट एन्ड फाइन हुनुहुन्छ भन्ने आशाको साथमा आजको भ्लगलाई सुरु गरिसकेको छु। सो साथीभाइहरू, आज चाहिँ टक्कैसँगले होइन, आज चाहिँ इन्डिपेन्डेन्स डे होइन, सबै मेरो भ्युवर्सहरूलाई, युट्युब फ्यामिलीहरूलाई होइन, ह्याप्पी इन्डिपेन्डेन्स डे भन्न चाहन्छु। सो आज चाहिँ हामी चाहिँ स्पेसली त्यस्तो केही ओकेजन, त्यस्तो केही प्रोग्राममा पनि गइएन। सो घरमै बसिएको छ। सो आज चाहिँ यस्तै घरेलु भ्लगहरू, इन्डिपेन्डेन्स डे चाहिँ घरमै सेलिब्रेट हुनेछ साथीभाइहरू। ल, आज के के हुन्छ, कस्तो कस्तो हुन्छ है, तपाईँले by the thumbnail, by the टाइटलबाट पनि तपाईँले थाहा पाइसकिहाल्नु भएको छ। सो आजको भ्लग हेर्दै गर्नुहोला, stay tune and keep watching है त साथीहरू। लु त साथीहरू, आज चाहिँ टक्कैसँगले फुटबल म्याच छ मेरो चाहिँ होइन। फुटबल म्याच चाहिँ के हो भन्दाखेरि चाहिँ आज चाहिँ फाइनलै होला। फुटबल म्याच चाहिँ यस्तो छ साथीभाइहरू, आज टक्कैसँगले खेल्नुपर्छ, टक्कै धुनुपर्ने छ साथीभाइहरू।
तेरी धूल से बढ़ के, तेरी धूप से रोशन, तेरी हवा पे जिंदा, तू बाग है मेरा, मैं तेरा।
लु साथीभाइहरू, चटक्कै धोइसकेको छु। अब यसलाई चाहिँ सुकाउनु पर्ने हुन्छ। सो अब फुटबल म्याच चाहिँ सकिसकेको छ। सो अब यसलाई चाहिँ म सुकाउनु जाँदैछु साथीभाइहरू टक्कैसँगले हो। तल चाहिँ घाम बब्बाल लागिरहेछ नि आज चाहिँ बब्बाल। सो आज चाहिँ निकै राम्रो दिन भएको छ है। ए यहाँ त अन्त फुल छ त, अन्त फुल छ त, अन्त फुल कसो गरेर मिलाएर सुकाउनु पर्ने हो। साथीहरू, चटक्कै सुकाइसकेँ हो। अलरेडी अर्को लुगाहरू रहेछ हो, कसो कसो मिलाएर सुकाइहालेँ साथीहरू। सो अब चाहिँ फेरि उकालै जानुपर्ने हुन्छ। यो उकालै अल्छी लाग्छ, सिँढी चाहिँ साह्रै अल्छी लाग्छ साथीहरू, टक्कै जानुपर्छ।
है मेरी ज़मीं अफसोस नहीं जो तेरे लिए सौ दर्द सही, महफूज रहे मेरी आन सदा, चाहे जान मेरी ये रहे न रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क बहे, फीका न पड़े कभी रंग तेरा, जिस से निकल के खून कहे। वे मैथों तेरा मन भरिया, मन भरिया बदल गया सारा, वे तू मैनू छੱਡ जाना।
ल साथीभाइहरू, आज 15 अगस्तमा चाहिँ यति साह्रो गरम भयो आज चाहिँ होइन यो जग्गामा चाहिँ। सो अब के भन्नु, साह्रो परिरहेछ हामीलाई चाहिँ। सो अन्त हामी दिउँसो चाहिँ चटक्कैसँगले हामी चाहिँ अर्ग्यानिक कुराहरू चाहिँ आज सालीज्यूले बनाउनु भएको छ, हामी चाहिँ त्यो चाहिँ खाँदैछौँ साथीहरू। टक्कैसँगले हो, फापरको रोटी अचारसँग चाहिँ सऱ्याम सऱ्याम खाँदैछौँ है साथीभाइहरू। यो चाहिँ 15 अगस्तको फिल फ्रिडम, यो चाहिँ 15 अगस्त अरे अनि फिल फ्रिडम अरे साथीभाइहरू।
आज इन्डिपेन्डेन्स डे हो।
ए इन्डिपेन्डेन्स डे तपाईँहरूको कति तारिक पर्छ? हाम्रो त 18 तारिक। अर्को भाइले फेरि होइन, हाम्रो त अस्ति 15 तारिक भन्छ, अर्को चाहिँ 16 तारिक भन्ने आइरहेको थियो। सो साथीभाइहरू, अन्त यता चाहिँ मेरो
पर्दैन है।
हेलो भनिदेऊ न,
के हौ?
दुई शब्द भनिदेऊ त। आज 15 तारिक इन्डिपेन्डेन्स डे चाहिँ किन 15 तारिक नै परेको भनिदेऊ त?
दुई शब्द।
16 तारिक पनि त हुनु पर्थ्यो, अलिकति भनिदेऊ न।
15 तारिक भएपछि 15 तारिक त हुन्छ त। के भएको तिम्रो बर्थडे चाहिँ?
अन्त अरूकोतिर त 18 तारिक पनि मनाउँछ अरे त,
तिम्रो यो काट्ने नलगाउने।
के भएको अब 15 तारिक किन भयो?
अब लाखपति हुन्छ र पो।
त साथीहरू भन्नु सक्दैन नि त, किनभने उसलाई यादै त छैन। अहिले एकछिनबाट भन्छु म।
A few moments later.
So साथी हो, हामी चाहिँ बेलुका बेलुका निक्लिसकेको हो, बाहिर यसो हल्का निक्लेको आकु र म चाहिँ। सो आज चाहिँ रोड पनि यति साह्रो बिजी छ 15 अगस्तले गर्दाखेरि हो। आजको मौसम पनि दामी छ। सो सबैजनाले एकदम झन्डा लगाएर चाहिँ हो आफ्नो देशभक्ति डरलाग्दो देखाइरहेको हामी यहाँनिर देख्न सक्छौँ हो। यति साह्रो रोड पनि बिजी। सो अब यहाँ चाहिँ हामी तेल लगाउनु पर्ने हुन्छ। तेल सकिरहेको छ स्कुटीमा, तेल लगाएर चाहिँ हामी यतापट्टि जानेछौँ है त साथीहरू। यति साह्रो बिजी रोड छ आज चाहिँ। भयो। सो हामी चाहिँ लोकल पेट्रोल पम्प आएको छौँ, स्टिङ लगाएर चाहिँ हामी जानेछौँ साथीहरू। टक्कैसँगले आफू चाहिँ स्टिङ लगाउनु चाहिँ एक्सपर्ट भएको छ। आन्टीले टक्कै लगाइदिन्छ, आन्टी त एक्सपर्ट हुनुहुँदो रहेछ नि, स्वाट्टै एकै खेपमा लगाउनु भयो नि त हौ।
के धेरै एक्सपर्ट भएको नि त।
एक्सपर्ट रहेछ, एक्सपर्ट लाग्यो। कति भयो आन्टी? 100 है? 100 देऊ देऊ निकालेर। ओके साथीहरू, हामी चाहिँ टक्कै तेल लगाइसक्यो। अब हामी चाहिँ यहाँबाट जानेछौँ साथीहरू। आमामामा, यो चाहिँ दामी निस्केछ नि।
है मेरी ज़मीं अफसोस नहीं जो तेरे लिए 100 बरस महफूज रहे तेरी आन सदा, चाहे जान मेरी ये रहे न रहे। मेरी ज़मीं महबूब मेरी, मेरी नस नस में तेरा इश्क।
ल साथीहरू, हामी चाहिँ आइपुग्यो सिटी चोइस। चाहिँ अब यहाँ हाम्रो चाहिँ यहीँनिर आउँछौँ सबै कुरा गर्नको लागि। तपाईँले पछाडिको ब्लगमा पनि देखिरहनु भएको छ। सो अब हामी चाहिँ यहाँबाट टक्कै सामानहरू लानुपर्ने छ है त साथीहरू। आमामामा भाइ यहीँ बस्दै लाग्छ छ नि हौ। बाहिरीबाट आउँदा यतै पो बस्छ, यतै घुमिरहनु जस्तो भयो नि हौ। उयो लानु होइन भाइ, त्यो दुध लानु छ यो। दही पर्दैन अरे। सो आज चाहिँ मसँग आकु चाहिँ आएको छ हो, आकु र म आएको छौँ। सो ठुलो कोक पनि लगेको छ आज चाहिँ, यसको छ आज कार्यक्रम। अन्त त्यो कोक लैजाउँ। भाइको उयो छैन पेन, त्यो पेन लैजाउँ ल, पेन हेरेर ल्याउँ त। ल साथीभाइहरू, हाम्रो सपिङ सकिसकेको छ। आज धेरैवटा सपिङ छ। यहाँबाट पनि अब हामी अर्को जग्गा जानुपर्ने छ है साथीहरू। ल साथीहरू, किमा बनाउने तरिका चाहिँ यस्तो रहेछ है। चिकन किन्नु आएको यस्तो रहेछ तरिका चाहिँ। ओके साथीभाइहरू, म चाहिँ आइपुग्यो हो। हामी आकु र म चाहिँ यस्तो बाहिर गएको थियो। आज चाहिँ यति डरलाग्दो के भन्छ इन्डिपेन्डेन्स डेको चाहिँ भाइब रहेछ कि बाहिर चाहिँ यता हेऱ्यो झन्डा, उता हेऱ्यो झन्डा हो। आफ्नोमा चाहिँ दिलमा छ देशको लागि। सो अब एकछिनबाट चाहिँ अब हामी चाहिँ यत्रो सामानहरू किनेर चिकनहरू किनेको पनि तपाईँले देख्नुभयो। किन भन्दाखेरि चाहिँ अब हामी चाहिँ मोमो पार्टी गर्न गइरहेको छौँ। ल एकछिनमा भेटौँ साथीभाइहरू, मजाले मोमो बनाउँदै welcome है त। साथी हो, मलाई चाहिँ एकदमै के भन्छ यो पिठो मुछ्ने जिम्मा दिएको छ। म चाहिँ भटाभट पिठो मुछ्दैछ साथीहरू। ल है, अब हामी चाहिँ प्याज टडक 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 छिल्नु थालेको। यसमा चाहिँ मलाई साथ दिनु हुँदैछ मेरो मायालुले, अब टक्कैसँगले हो।
सालीज्यूहरू चाहिँ अहिले बाहिर गएको छ, त्यही कारण हामी दुईजना आकु मात्रै छौँ हो। यो पनि रेडी भइसक्यो, यो पनि मैले राखिरहेको छु यहाँनिर पास लगाएर। सो सालीज्यूहरू बाहिर गएको छ, साली र अनु सो आउँदैछ र हामी चाहिँ उनीहरू आइन्जेलसम्म चाहिँ अद्भुत गरिदिउँ भनेको नि, टक्कै सबै सकेर चाहिँ वाउ भन्ने बनाइदिउँ भनेको। को अन्त
खै चिकन
चिकन ब्रदरले यहीँ राखेको छ होला फ्रिजमा।
के गर्दै आउनु पऱ्यो है।
म चाहिँ फेरि यस्तो चाहिँ सिपालु छु नि जेन, यस्तो छेलछाल चडाक चुडुक सबै गर्छु।
के गर्ने? बनाउनु पनि
गर्छ कि बनाउनुको त अब अलिअलि आउँछ हो, भनिदेऊ न अन्त तिमीले बनाउनु कतिको आउँछ भनेर। म यतिमा यस्तोमा कतिको एक्टिभ छु भनिदेऊ न। उसलाई चाहिँ खोकी लागिरहेछ, दबाई पनि खाँदैछ खानु चाहिँ। तपाईँहरूले पनि प्रार्थना गरिदिनुहोस् छिटो जातिहोस् मेरो मायालु भनिकन। म बनाउनु आउँछ कि आउँदैन भन न।
बनाउनु चाहिँ मेरो चाहिँ हस्बेन्डले चाहिँ नेताजी
भन्दै थियो।
उड्यो।
स्वतन्त्र भन्नु मतलब चाहिँ अब हाम्रो देश स्वतन्त्र भयो, हामी स्वतन्त्र भयौँ भनेर मात्र पनि होइन।
हामी त स्वतन्त्र 1947 नै भयो, 47मै भयो। तर पनि हामी कतिवटा नराम्रो आदतहरूले हामी गुलाम नै छौँ भन्ने कुराहरू बाध्यका छौँ।
बाँधिएकै छौँ।
र हामी यहाँ बाहिरको स्वतन्त्र हामी फिल गर्दा गर्दा पनि हाम्रो डेली लाइफको बाध्यको कुराहरूलाई पनि हामी स्वतन्त्र कुराहरूबाट पनि हामी स्वतन्त्र हुनुपर्छ भन्ने हामीले अर्को शिक्षा पनि हामीले पाउँछौँ।
राम्रो लाग्यो मेरो मायालुले पनि यतिको चाहिँ भ्युवर्स है, तपाईँहरूले हेरिदिनु हुँदैछ होइन।
राम्रो लाग्यो। यतिको चाहिँ
यतिको चाहिँ उहाँले एकदमै राम्रो कुरा गर्यो, मलाई पनि राम्रो लाग्यो। यो चाहिँ सानो एउटा पोडकास्ट जस्तै लाग्यो मलाई चाहिँ।
तपाईँलाई पनि स्वतन्त्र हुनु जरुरत छ कि?
मलाई त
कतिवटा आदतहरू छ कि?
अब तिमीलाई याद हुनुपर्ने, अब यत्रो वर्ष होइन सँगै बस्यो, अब नराम्रो छ भने तिमी भन, म स्वतन्त्र होइदिउँला।
छ भने चाहिँ
ए होइदिउँला
होइन त तिम्रो लागि।
तिम्रो लागि नि। अब त बिहा गरेपछि त यस्तो नि त साथीभाइहरू, अब पहिला त म मेरो लागि स्वतन्त्र हुन्छु भन्ने हुन्थ्यो, म त अब त मेरो म हामी म होइन हामी भएको छु नि त, त्यही कारणले गर्दा म कसैको लागि पनि स्वतन्त्र हुन तयारी छु। त्यस्तो हो नि त। दुई हातमा एक शरीर भन्छ नि त, हातमा चाहिँ दुइटै हुन्छ तर शरीर चाहिँ एउटा हो। त्यही कारणले गर्दाखेरि म तिम्रो लागि पनि स्वतन्त्र हुन तयार छु होइन। यो चाहिँ एउटा के भन्नु ओपन पोडकास्ट है मेरो चाहिँ, ओपन पोडकास्ट जस्तै भयो। अन्त स्वतन्त्र भन्दाखेरि चाहिँ तिमीले त्यो बुझेछौ है, बडो राम्रो।
बडो राम्रो नयाँ शिक्षा पाइयो।
नयाँ शिक्षा पाइयो त अन्त। अन्त स्वतन्त्र चाहिँ दिवस चाहिँ आजभन्दा अगाडि चाहिँ थाहा पाएकोदेखि चाहिँ कहिलेदेखि चाहिँ तिमीले मनाउँदै आयौ?
म त थाहा छैन, सानैदेखि हामी त बर्मेकमा, अहिले बर्मेक टोकलमा एकदमै बर्मेक टोकल स्कुलमा मजाले मनाइरहेको छ, ग्रान्ड भइरहेको छ। योपालि अझै अझै अर्कै प्रकारले भइरहेको छ हो। अन्त हामी त त्यहाँ क्लास 6देखि पढेको। अन्त त्योभन्दा अगाडि हामी सानो सानो हुँदाखेरि त गयो कि गएन क्लास 5सम्म त अर्कै स्कुल पढेको, थाहा छैन त्यति साह्रो। तर क्लास 6देखि हामी त्यहाँ पढ्दाखेरि चाहिँ कस्तो मजा आउँथ्यो। अब स्कुलमा चाहिँ फेस्टिभल जस्तै हुन्छ सबै, अब हुन्छ नि फेस्टिभलै जस्तो हुन्छ। अब स्कुलमा हुने युनिफर्महरू नयाँ नयाँ लाउने, त्यति बेला नयाँ नयाँ राखिरहेकोहरू हुन्छ होइन।
है साँच्ची नै स्वतन्त्र भएको जस्तो हामी।
मजा आउँछ नि, अब फेस्टिभलै हुन्छ स्कुलको वरिपरितिर क्या मक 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 बस्नाहरू आइरहेको हुन्छ होइन।
वाउ कस्तो बास्ना हौ।
प्याजीहरूको मोमोहरूको हो, तर सँगसँगै सिगरेटको पनि आउँछ होइन। प्याजी मोमो यो सिगरेटहरूको धुवा मिक्स आयो भने चाहिँ मलाई चाहिँ इन्डिपेन्डेन्स डेकै याद आउँछ। मान्छेहरूले पुरा खान्छ नि त। अन्त चाहिँ त्यति बेलातिरहरूदेखि हौ अब हामीलाई थाहा भएको चाहिँ। अन्त फुटबलको टाइमतिर चाहिँ अब वरिपरिको पुरा आउँछ नि त बर्मेकमा त पुरा आउँछ नि त, घरबाट पनि हाम्रो घरहरूबाट पनि हाम्रो पाबुङहरूबाट पनि पुरा इन्ट्रेस्ट गर्छ।
अन्त तिमीहरूको गाउँमा त अन्त
कस्तो छ हाम्रो गाउँमा त कस्तो छ
यस्तो हुन्छ अरे त, अन्त मैले सुनेको अब टक्कै 15 अगस्त, अब 15 अगस्त कि इन्डिपेन्डेन्स डे सेलिब्रेसनको अब सुरु भयो, फुटबल टुर्नामेन्ट सुरु भयो भने चाहिँ तिमीहरूको गाउँमा चाहिँ एकदम चोर्नु पस्ता हुन्छ अरे नि त हो, सही हो त्यो कुरा?
इन्डिपेन्डेन्स डे। सिजन आएपछि प्रि प्लान। अब जोड्नु पर्छ भन्दा पनि अब हाम्रो गाउँमा चाहिँ पाबुङमा चाहिँ अब त्यो प्रि प्लानै हुन्छ। 15 अगस्तमा चाहिँ अब घरमा चाहिँ केही कामै हुँदैन, सबै मान्छेहरू चाहिँ जहिले फुटबल हेर्नुहरू अन्त पुरा बेसी भएर अब जहाँ क्राउड छ, जहाँ अडियन्स हुन्छ त्यहीँ त मजा आउँछ प्लेयरहरूलाई पनि होइन। त्यही भएर चाहिँ अन्त पाबुङ पहिला पहिला चाहिँ, यसपालि चाहिँ भएन, लास्ट इयर पहिला चाहिँ पहिला म्याच चाहिँ फुटबल म्याच चाहिँ पाबुङको राखिदिन्थ्यो कमिटीले, इन्डिपेन्डेन्ट कमिटीले चाहिँ।
मजाको लागि क्राउड पनि देख्छ।
त्यो भएर चाहिँ पाबुङको फर्स्ट डे राखिदिन्थ्यो, किनभने पाबुङको चाहिँ पुरै आउँछ नि त, अन्त आएर चाहिँ रमाइलो हुन्छ भनेर चाहिँ त्यसो गर्थ्यो होइन। अन्त मान्छे चाहिँ अब प्रिप्लानै हुन्छ 15 अगस्त अब इन्डिपेन्डेन्स डेको सिजनमा चाहिँ हामी चाहिँ केही कामहरू पनि अब त्यस्तो हुँदैन, काम बस्तीको मान्छेहरूले गऱ्यो भने पनि हतार हतार बिहान बिहान काम गरिराखेर बेलुकाको लागि पनि काम गरिराखेर चाहिँ सबैजना चाहिँ सेलिब्रेसन गर्नु जान्छ।
यसलाई चाहिँ तिमी के कस्तो लिन्छौ कि यो चाहिँ अब उनीहरूले साँच्ची नै रियल्ली I'm Indian होइन, म एउटा भारतीय हो र फ्रिडम अफ फेस्टिभल मनाएको होइन, स्वतन्त्रको एउटा दिवस जस्तो मनाउँदैछु भनेर सोचेको हुन्छ कि उनीहरूले सायद अब त्यस्तै फुटबलको मात्रै मजा ल्याएको कस्तो लाग्छ तिमीलाई अब बुढोहरूको अब पहिलाको त्यो देख्दा कि त्यसै फुटबलै मात्रै कुदेको
त्यस्तो त उनीहरूलाई त त्यो त फुटबलहरूको लागि मात्रै हो, किनभने चाहिँ नि इन्डिपेन्डेन्स डेको त्यो उयो त कहाँ त्यस्तो फिल हुन्छ होला र, आज कसको म्याच छ हो, त्यही त कुरा भइरहेको हुन्छ।
है? हुँदैन है, त्यस्तै लाग्छ। हुन्छ साथीहरू है, फोन पनि आएको छ,
हेलो, हाँ जय मसीह,
फोन आएको छ मेरो माइलुको चाहिँ होइन।
मोमो बनाउँदैछु।
अन्त यो चाहिँ एउटा खुल्ला पोडकास्ट हो मेरो होइन, बुढाबुढी बसेर यसो आज दिनको बारेमा के छ कसो छ त्यही कुराहरू गरेको, त्यही कारणले गर्दाखेरि एकछिनमा भेट्छु है त फेरि।
हाँ अँ
ल है, आज चिकन मोमो, चिकन चाहिँ यहाँनिर बोइल गर्नुको लागि टक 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 मैले काटिसकेको छु।
अन्त उयो चिकन चाहिँ कतिको ल्याउनु भएको?
अहिले चाहिँ पार्टनर पनि आइपुग्यो, ड्रोन उडाएको जस्तो छ टक्कै। लु चिकन रेडी भइसकेको छ हाम्रो। अब यसलाई टक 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 प्रेस गर्नुपर्छ। ल बनाउनु थाल्यो है, निकै पो बनाइसकियो त हौ। आजको चाहिँ तर त्यस्तो राम्रो भएन, यो भिडियो बनाउँदा चाहिँ राम्रो बनाउनु सकिँदैन, भिडियो बनाउँदा चाहिँ राम्रो नहुँदो रहेछ हौ, अचम्मै लाग्यो म। सालीज्यूहरू पनि ओइ उता के हो उहाँ हौ सरी।
कान्छी साली
यो त हो
हाई
ल साथी, फाइनल्ली हाम्रो मोमो चाहिँ रेडी भइसकेको छ र कान्छी जिउले चाहिँ पस्किनु थालिसकेको छ है त साथीहरू।
Independence Day special.
Independence Day special है, सबैजनाले फुटबल खेलेर मनायो भने चाहिँ हामी चाहिँ मोमो खाएर चाहिँ स्वतन्त्र दिवस मनाउँदैछौँ। अचार रेडी छ साथीहरू, यो चाहिँ के को भने वालनटको अचार फ्लेभर चाहिँ त्यो छ।
वालनट र किसमिस।
सो यो पनि रेडी छ र हाम्रो छोरोले चाहिँ फेरि यहाँनिर के गर्दैछ भने चाहिँ कोक पनि रेडी गर्दैछ। ल साथीभाइहरू, टक्कै लगाउने हो, खाने हो है।
अहिले ल्याएको त्यो पनि
ल साथीहरू,
म त सानोमा खान्छु भनेको थिएँ।
टक्कैसँगले फर्स्ट चाहिँ म कोक खाँदैछु है त। आफूले पनि सुरु गरिसकेको छ। आएको कस्तो रहेछ टेस्ट? दामी है।
त्योतिर हौ।
साथीभाइहरू, यस्तो डरलाग्दो खुवाइ भएको छ क्या आज, भुँडीहरू पनि ट्याप्पै भइरहेछ, गरममा खुवाइ हो, सुप खुवाइ। सो रमाइलो भयो आजको 78औँ इन्डिपेन्डेन्स डेको मोमो खुवाइ पनि खतरा भएको छ आज चाहिँ साथीभाइहरू। सो साथीहरू, हामी चाहिँ एकदम मोमो खाएर टन्न भएर चाहिँ अब प्रेयर गर्न आँटेको बेलुकाको डिभोसन। सो डिभोसनमा भाग लिनुहुँदैछ हाम्रो सेनी राई, ट्याङ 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 ट्याङ। सो सबैजना आउँदैछ हाम्रो परिवारहरू। सो हाम्रो डिभोसन चाहिँ सुरु भइसकेको छ।
Unto her दिन्छु। राजा यीशु, तपाईँलाई धन्यवाद दिन्छु। हामी आफ्नो आफ्नो परिवारको निम्ति प्रार्थना।
ओके साथीहरू, आजको ब्लग चाहिँ म यतिमै राख्नेछु है। आज दिनभरि के के गरियो, 15 अगस्त चाहिँ डरलाग्दो मनाइयो। ओके, तपाईँलाई धन्यवाद दिन चाहन्छु है, आजको ब्लग तपाईँले हेरिदिनु भएको छ हो।
टिचर के थामे अरे?
सो कोही पनि मेरो ब्लगमा नयाँ हुनुहुन्छ भने चाहिँ तपाईँले सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। यदि पुरानै हुनुहुन्छ, मेरो भ्युवर्स फ्यामिली हुनुहुन्छ भने तपाईँले टक्कैसँगले के गर्नु पर्यो, लाइक गर्नु पर्यो, कमेन्ट पनि लेखिदिनु पर्यो आजको ब्लग
अनुहार
लगिहाल्छ ल।
कस्तो के छ। सो आजको ब्लगलाई चाहिँ यतिमै राख्नेछु है। भोलि के कस्तो हुन्छ भोलि पनि आउने छु। र अस्तिको हिजोको ब्लग पनि हेर्नु भएको छैन भने एन्ड स्क्रिनमा आइहाल्नेछ, सायद आइरहेको होला, त्यहाँनिर ठ्याक्कै थिच्ने हो, तपाईँले हेर्नु सक्नुहुनेछ। सो फेरि पनि अर्को नयाँ ब्लग लिएर म आउनेछु। तबसम्म मलाई माया गर्दै गर्नुहोस्, यसरी सपोर्ट गर्दै गर्नुहोस्। Okay, bye bye, stay tune.